Guys, welcome to my new vlog. आजको ब्लगमा हजुरहरूलाई हार्दिक स्वागत छ। अब मलाई यति मात्र भन्न आउँछ कि र अरू भन्न त आउँदै आउँदैन गाइजहरू, तर के गरौँ, जाडोले गर्दा मुखको वाक्य नै फुटेको छैन। आज चाहिँ शनिबार हो, त्यही भएर मजाले बसेको छु म त। के गर्ने गाइजहरू, यस्तै हो दुई दिनको जिन्दगानी। अब उता बेहना के गर्न लाइसिन्, मोबाइल हेर्न लाइसिन्, चक्क पारेर म बसिरहेको छु। अब मलाई एउटा खतरा गीत आयो कि पहिलाको सुर्खेतको बुलबुले तालको, त्यो गीत म हजुरहरूलाई भन्छु है। ल है त, let's ready, 1 2 3 go। सुर्खेती बुलबुले ताल माया बसी गोदिलैमा, सुर्खेती बुलबुले ताल, ओ है सुर्खेती बुलबुले ताल, ओ आहा जुन लजाउँछ तिमीलाई देखेर, तिमी जति राम्री कोही छैन दिन्छु लेखेर, जुन लजाउँछ तिमीलाई देखेर, आहा जुन लजाउँछ तिमीलाई देखेर, कति राम्रो कमल फुलिलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल फुलिलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल फुलिलैमा माया बस्यो दिलैमा, माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, माया बस्यो दिलैमा। अब अस्ति हामीहरू टक्क पारेर सुर्खेत गएको थियौँ भन्ने कुरा त हजुरहरूले थाहा पाइसक्नुभयो होला कहिलेको ब्लगबाट, अस्तिको ब्लगबाट। हजुरहरूले त्यो ब्लगको नाम थाहा छैन भने म हजुरहरूलाई टक्क पारेर म अब भनिदिनेछु। अब मैले आज शनिबार अब एउटा भ्लग च्यानल बनाउँछु, त्यहाँबाट टक्क पारेर त्यहीमा अब म हजुरहरूलाई त्यसको पनि म हजुरलाई भन्छु, त्यहाँबाट टक्क पारेर त्योमा पनि गएर टक्क माया देखाइदिनु होला गाइजहरू, सब्सक्राइब गर्नु होला है त। अब अहिले चाहिँ हामीहरूको काम त केही चलिरहेको छैन, किनभने अब अघि भर्खरै म माथि ट्युसन गएर आएँ, ट्युसनबाट आएर म यहीँ हो बसेँ। कहाँ बसेँ भन्नु होला हजुरहरूले। आज चाहिँ हाम्रो एउटा कार्यक्रम चलिरहेछ। के कार्यक्रम भन्दाखेरि यो आगो ताप्ने कार्यक्रम के, यस्तो टक्क रापिलो आगो बलेको छ, टक्क पारेर यो टाउकोमा लाएँ मैले त, झन् तातो यस्तो राम्रो हुन्छ। आज चाहिँ हामीहरूले एउटा एक्सपेरिमेन्ट गर्न लागेको थियौँ। त्यो एक्सपेरिमेन्टमा चाहिँ कस्तो भयो भन्दाखेरिमा चाहिँ यो जुन सोलुबलवाला हुन्छ त, सोलुबलवाला एक्सपेरिमेन्ट गर्न लाग्यौँ हामीहरूले। अब सोलुबलवाला एक्सपेरिमेन्टमा के भएको थियो भन्दाखेरिमा यो हामीहरूको नुन र पानीको घोल र चिनी पानीको घोलमा अब जस्तै नुन पानीको घोल छुटिन्छ कि चिनी पानीको घोल छुटिन्छ भन्दाखेरि नुन पानीको त छुट्टिहाल्यो, पानी जति बाफ बनेर गइहाल्यो। तर अब चिनी पानीको घोल चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस्, यो चिनी र पानी घुल्दो रहेछ, बाफ बनेर उड्दो रहेछ है, चिनी बस्दो रहेछ। दुवै यो चिनी चाहिँ राम्रोसँग घुल्दो रहेछ भने नुन चाहिँ घुल्दो रहन्छ। आजको एक्सपेरिमेन्टबाट हामीहरूले यही कुरा थाहा पायौँ र अहिले चाहिँ मजाले टक्क पारेर आगो ताप्दैछौँ। आजको आगो ताप्ने कार्यक्रम पनि रमाइलो भइरहेको छ। उता चाहिँ मेरो बहिनीको फेरि यस्तो छ चालचुल। अहिले उता बहिनी एउटा खाम।
चिनीको त यो जम्दो रहेछ त फेरि।
यो चिनी यसरी जम्दो रहेछ, यो घुल्लिँदो रहेछ, यो त्यस्तो हुँदो रहेछ। पानी पनि यसमा जमिहाल्दो रहेछ। त्यही भएर के अरे उखु पेली खुदो निम्बुवाको चुक्क भन्ने गीत त सुन्नुभयो होला, त्यस्तै त्यस्तै भए। अब आज चाहिँ हामीहरूको कार्यक्रम नै आगो तापाई कार्यक्रम हो।
भन्ने कुरा त मैले हजुरहरूलाई बताइसकेँ। र अब अर्को पनि कार्यक्रम छ। अर्को के कार्यक्रम हो भन्दाखेरिमा चाहिँ टक्क पारेर आज चाहिँ मैले एउटा टक्क पारेर एउटा के कार्यक्रम गर्दैछु भन्दाखेरिमा चाहिँ आज चाहिँ मैले के च्यालेन्ज गर्छु भन्दाखेरिमा चाहिँ के गरौँ के गरौँ भए हेर्नुहोस्, म हजुरहरूले यो देखाउँछु। यो यसरी अहिले यस्तो देखिन्छ, पछि फेरि आफै जमिहाल्दो रहेछ। ल्याउ न, ल्याउ न एउटा।
अघि आफूले खाना भन्दाखेरि खाना।
यस्ता यस्ता लोभी मान्छे छन्। अब के गरौँ, आज चाहिँ आगो तापे कार्यक्रम है, मुख्य गरेर आगो ताप्ने, टक्क पारेर यसरी आगो ताप्ने बस्ने। अब बाहिरको मौसम कस्तो छ म हजुरहरूले देखाउँछु। राम्रै छ मौसम बाहिर। टक्क यो तल सनराइज स्कुल, टक्क महाबुको डाँडो। अरू डाँडामा हिउँ परिसक्यो, तर यो महाबुको डाँडामा अझै हिउँ परेको छैन। किन परेको छैन भन्ने कुरा, महाबुलाई हल्का अग्लो डाँडो भन्थे, तर रहन्छ कि महाबु भन्दा नि अग्ला डाँडा रहेछन्। यो दैलेख जिल्लामै रहेछन्। जुन त्यो गुराँसेबाट टक्क हेर्दाखेरिमा चाहिँ महाबुको डाँडोमा हिउँ देखिएको थिएन। त्योभन्दा यता यताका डाँडामा यति धेरै हिउँ परेको थियो। अब त्यही बेलाको भ्लग मैले बनाउन पाएन। अब म यति भन्दै मेरो भ्लग त मैले अब इन्डिङ त गर्ने भइहालेँ। अब यति भन्दै म आजको भ्लग यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, जय नेपाल।